ल है त साथीहरू, धानबारी आइयो। असारमा रोपेदेखिको आएको थिइनँ म चाहिँ। धान चाहिँ यस्तो भइसकेको रहेछ। यहाँ अलिअलि धानको झार उखाल्न आएको हो खासमा, हेर्न भनौँ न एकछिन। आज छुट्टीको दिन, दिउँसो पनि यस्तो यस्तो टन्टलापुर घाम लागेको, अहिले चाहिँ अलिक शीतल भएको छ। त्यही भएर एकछिन भए पनि जाउँ न त भनेर, एकछिन भए पनि गरौँ भनेर आएको हो। धान चाहिँ यस्तो राम्रो भइसकेको रहेछ। ल हेर्नुहोस्, यस्तो छ हाम्रोतिरको धानबारीको स्थिति अवस्था अहिलेलाई। झन्नै डुबिन यहाँ पानीमा। सरजीले पुग्नु भएको छ। कहाँ हौ? कहाँ चाहिँ उखाल्ने हौ? कति धेरै आइसक्यो झार। यहाँ सरले चाहिँ काम गर्न थालिसक्नुभयो। मलाई चाहिँ अल्छी लागेर हौ। यस्तो छ हेर्नु न साथीहरू, मेला यस्तरी उखाल्नु पर्ने अरे। राम राम, अल्छी त हौ, यस्तो राम्रो खालको लाग्दैन मलाई। के गर्नु अब, एकछिन भए पनि गर्नै पर्यो।
कहाँ हिँड्यो अखे? कहाँ हिँड्यो?
म त यता गाउँमा गाउँतिर माछा मार्नु।
ए, कति वर्ष पुग्यो? कति वर्ष पुग्यो?
190।
91।
कहाँ गएको?
ए, खेततिर आएको।
कहाँ खेत?
यही।
खाजाको नाममा त्यो पनि बाटोमा भेटेको। सक्यो, मिठो हुँदा हुँदै। गोरुमा गोरुलाई घाँस पनि लग्नु छ, बाख्रालाई घाँस काटेको यति। आया, घाँस पनि लानु भनेको खोजियो, साग पनि खोजियो। सिमसाग सानै भए पनि सिला गरेर भेला पारे, पर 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 भुटेर खाने हो। यो मेरो हो।
राजुहरूकोमा नि, राजुहरूकोमा नि।
अनि राजुहरूकोमा काट्नु पाउँदैन?
अनि उनीहरूले काटे त काटे, नभए हामीलाई लगाइहाल्छ नि।
सबैसँग
अनि
लाउँदैन होला है।
अनि काटेर त हाल्न कति छ त हो नि,
के को नलाउनु, म त
माथि राजुको भाउ,
के
को
राजुको
काटेर हाल्न कति छ त अनि?
चाहिँ रहेछ भनेर नि मैले चाहिँ।
काटेर हाल्दा भइगयो नि त, टाट्न अलिक लामो बनाएर एउटा पालो गरेर अनि
माथि फेरि उसले के गर्दैन।
रक्सीको तालमा बिर्स्यो क्या त्यता आम्मातिर।
अब फ्याँक न फेरि अहिले मार थोपो कुना।
रक्सीको तालमा राजुले रिसाउँछ, राजुले रिसाउँछ भन्दै कराएको त राजुकै दाजु भाउजू रहेछ नि। म त उहाँ तलदेखि कराएको नि, थोरै होइन कराएको।
काइलीको भिडियो बनाइदियो एउटा।
सुनिनौँ त नि।
के को हो को हो को हो भनेर।
काइलीहरू हेर रन घन तरिकाले आएको छन्, सेतो हुरिया खाएर
अँ लु लु लु। अँ सेतो त खाएको छु त, ए कम्ती खाएको छु। यहाँ जुकाले नि खायो है।
खायो न त्यो आएपछि।
आम्मामामामामामा, राम राम राम।
खाओस् न त, उसले चाहिँ खानु नपाउनु।
म त को चाहिँ रहेछ भनेर कराएको तलदेखि।
किन कराउनु पर्यो? चिन्नु परेन मान्छे, चिन्नु पर्दैन।
कहाँको चिन्छ भने अब कसले काट्यो कसले काट्यो।
राम्रै छिमेकीलाई नि नचिनेर।
आज कति गाँड खायो त तिमीले?
अब कति खानु एक बटुको लाँदा त लगिन।
अँ एउटा डब्बामा रक्षनीसँग खाइरहेको थियो होइन?
ए त्यो पानी खाएको।
अँ पानी सेतो देखिन्छ त्यहाँदेखि, यहाँ माथिदेखि।
लु यहाँ हेर त, डब्बा नै हेर न, डब्बै हेर न, डब्बै हेर न कति खाएको छु।
खै अब फोकस भयो
भ भ भ नहेर्ने नहेर्ने।
छोडा त्यहाँ,
हामी खाँदैनौँ पनि। उता बस न,
छोडा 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 त्यहाँ
उता पल्लोमा खाली छ बिचमा यहाँ जाऊ न, उता उता भिडियो बनाइदिन्छु नि, पर ऊ पर जाऊ।
खुरुक्क न, ऊ त्यहाँ खाली छैन। के ल अब यतिकै।
यही साउन 15 त आज भोलि भइगयो नि,
15देखि थाल्छ,
थाल्दैनन् होला अहिले त काट्ला।
थाल्छ नि हौ।
किन भ्याइएन त? लौ झन्डै 1 केजीको करेला कत्रो चाहिँ फलेको हौ भन। भेटियो गाउँ टुल्यो भने यस्तो पनि पाइन्छ।